नेपाली रेडियो नेटवर्कले 9 वार्षिक उत्सव मनाउँदै जनतालाई सुसूचित गर्ने कार्यमा निरन्तर लागिपर्ने प्रतिबद्धता जनाएको छ। सो अवसरमा अध्यक्ष ऋषि धमलाले रेडियोले दलीय झुकाव नराखी निरन्तर जनताका पक्षमा आवाज उठाएको दावी गरे। त्यस्तै प्रबन्ध निर्देशक अमृत अधिकारीले सीमित विज्ञापन बजार र डिजिटल प्रतिस्पर्धाका कारण रेडियोको व्यवस्थापनमा चुनौती रहेको भन्दै राज्यले संरक्षणमा ध्यान दिनुपर्ने जिकिर गरे। समाचार निर्देशक जीवन भण्डारीले भने रेडियोका श्रोता नघटेको दावी गरेका छन्।
नेपाली रेडियो नेटवर्कले नवौं वार्षिक उत्सव तथा दशौं स्थापना दिवस मनाएको छ। नेपाली श्रोतामाझ 2073 साल असोज 3 गते संविधान दिवसका दिनदेखि नेपाली रेडियो नेटवर्क घन्किन थालेको थियो। श्रमजीवी पत्रकारहरूकै सक्रियतामा सबैका लागि सूचना भन्ने मूल मर्मका साथ सुरु भएको रेडियो छोटो अवधिमै विश्वभरिका नेपालीहरूका बीचमा लोकप्रिय भएको छ। नेपाली रेडियो नेटवर्कका अध्यक्ष समेत रहेका वरिष्ठ पत्रकार ऋषि धमलाले सञ्चालन गर्दै आएको कार्यक्रमहरू नेपाली बहस र हरेक नेपालीको साझा प्रश्न बनेको जनता जान्न चाहन्छन्, जनजनको मनमा बसेको कार्यक्रम हो। धमलाले नेपाली रेडियो नेटवर्कले कुनै दलीय झुकाव नराखी जनताका पक्षमा आवाज उठाउँदै आएको बताए।
हामी जस्तो सुकै चुनौती पार गरेर भए पनि हाम्रो अहिलेको अवस्थामा यो व्यवस्थाको पक्षमा हामी उभिनेछौँ र हामी अभिव्यक्ति स्वतन्त्रताको पक्षमा उभिनेछौँ र हाम्रो रेडियो तटस्थ, निष्पक्ष र व्यावसायिक रेडियो हो। नेपाली रेडियो एकदम सशक्त रूपमा जानेछ, जनताको आवाज बोल्नेछ, जनता जनता जनता।
नेपालमा रेडियो लोकतान्त्रिक सूचना सञ्चारको सबल माध्यम भए पनि यसको व्यवस्थापनमा चुनौती रहेका छन्। विज्ञापन बजार सीमित हुँदा रेडियोहरू प्राय छोटो आय स्रोतमा निर्भर हुनुपर्ने बाध्यता छ। आर्थिक अस्थिरताका कारण दात्री निकायको सहयोग घट्दा कर्मचारी तलब, उपकरण मर्मत जस्ता नियमित खर्च धान्न कठिन हुने गरेको छ। डिजिटल प्लेटफर्मसँगको प्रतिस्पर्धामा राज्यका निकायले रेडियो संरक्षणमा ध्यान नदिएको नेपाली नेटवर्क प्रबन्ध निर्देशक अमृत अधिकारी बताउँछन्। नेपालमा रेडियो पत्रकारिता जोगाउने गरी उपयुक्त नीति ल्याउनु पर्ने उनको भनाइ छ।
नेपालमा राज्यको निकायहरूले अलि राम्रोसँग सहयोग गरेको पाइँदैन, हैन। रेडियोलाई अझै पनि नवीकरण गर्न, रोयल्टी बुझाउन, अब अफिस चलाउँदाखेरि चाहिँ अपरेटिङ कस्ट जस्तै स्यालेरी खुवाउन बाँकी छ, भाडा तिर्न बाँकी छ, ब्यालेन्स सिट हेर्दाखेरि लस छ कम्पनी, तर चाहिँ उसले रोयल्टी ट्रान्जेक्सनको रोयल्टी तिर भनेर अहिले पनि नियम लगाइरहेको छ। त्यसकारण चाहिँ यो मैले राज्यको निकायलाई के आग्रह गर्न चाहन्छु भने सङ्कट पर्दाखेरि चाहिने सूचनाको लागि, लोकतन्त्र जोगाउनको लागि जे गर्नको लागि रेडियोको आवश्यक पर्छ। त्यसकारण चाहिँ रेडियोलाई राज्यको निकायले यसलाई जोगाउने तरिकाले पोलिसी लिएर आउनुपर्ने आवश्यक छ।
रेडियोको पहुँच ग्रामीण र सीमान्तकृत समुदायका लागि अत्यन्तै प्रभावकारी छ। पछिल्लो समय रेडियो सुन्ने श्रोताको संख्या घट्दै गएको भने पनि नेपाली रेडियो नेटवर्कलाई सुन्ने श्रोता नघटेको समाचार निर्देशक जीवन भण्डारी बताउँछन्।
खास गरेर धेरै मान्छेलाई चाहिँ अब सञ्चार माध्यमहरू एकदमै ओझेलमा परिरहेको जस्तो लाग्न थालिरहेको छ। तर हाम्रो अनुभव चाहिँ हामी नेपाली रेडियो नेटवर्क देशभरि झन्डै 200 भन्दा बढी रेडियोमा प्रसारण हुन्छ र हाम्रा मातहतमा 4-5 वटा अरू सञ्चार माध्यमहरू पनि छन् र त्यसमार्फत चाहिँ दैनिक हाम्रो 50 लाखभन्दा बढी मान्छेले हाम्रो रेडियो सुन्छन् भन्ने चाहिँ हाम्रो विभिन्न सर्वेक्षणहरूले देखाएको छ।
नेपालको लोकतान्त्रिक यात्रामा रेडियोको योगदान अत्यन्तै महत्त्वपूर्ण छ। नेपालमा पहिलो पटक 2007 सालको परिवर्तनपछि रेडियोको औपचारिक सुरुवात भएको मानिन्छ। सो समयमा नेपालभित्र छापाखाना, टेलिभिजन जस्ता सञ्चार माध्यमको विकास नहुँदा रेडियो नै सूचना र जनचेतनाको मुख्य स्रोत थियो। त्यसबेलादेखि अहिलेको प्रविधिको उच्चता प्रयोग भएको समयमा पनि आफ्नो प्रभावकारिता कायमै राख्न रेडियोहरूको सफलता हो। दिगोपनका लागि आर्थिक स्रोतको विविधीकरण र प्राविधिक आधुनिकीकरण, पेसागत तालिम र स्वतन्त्र सम्पादकीय नीतिलाई जोगाएर अघि बढ्न सके आगामी दिनमा पनि समग्र प्रतिस्पर्धा रेडियोहरूले आफ्नो प्रभुत्व कायमै राख्नेमा दुईमत छैन।